राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त सरकारी सेवा र सुविधा नलिने निर्णय गरेकी छन्। पूर्व राष्ट्रपति भण्डारीको स्वकीय सचिवालयले बुधबार गृह मन्त्रालयमा पुगेर सेवा सुविधा नलिने सम्बन्धी पत्र दर्ता गराएको हो। एमालेको राजनीतिमा फर्किएको घोषणा गरे लगत्तै उनले पूर्व राष्ट्रपतिका रूपमा सुविधा लिइरहेको भन्दै आलोचना भएको थियो। गत शनिबार मात्रै पूर्व राष्ट्रपति भण्डारीले सामाजिक आर्थिक रूपान्तरण, सुखी जनता र समुन्नत नेपाल निर्माण गर्ने दायित्व अझै अधुरो रहेको भन्दै पुनः नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। जबजका 3 दशक विषयक राष्ट्रिय गोष्ठीमा जननेता मदन कुमार भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा बोल्दै उनले भनेकी थिइन्, राजनीतिमा थकाइ भन्ने शब्द हुँदैन, देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। भण्डारी निकट स्रोतका अनुसार उनी सक्रिय राजनीतिमा फर्किएकी अवस्थामा पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त सरकारी सेवा र सुविधा लिँदा प्रश्न उठ्ने भएकाले उनले सेवा सुविधा त्याग्ने निर्णय गरेकी हुन्। उनले आजकै मितिबाट लागू हुने गरी सेवा सुविधा फिर्ता गरेकी हुन्। पूर्व राष्ट्रपतिले पाउने सबै सेवा सुविधा फिर्ताको निवेदन गृह मन्त्रालयलाई पठाइएको छ। आजकै मितिबाट सेवा सुविधा पनि फिर्ता गर्दैछौँ, उनी निकट स्रोतले भन्यो। पूर्व राष्ट्रपति भण्डारीले आफ्नै सचिवालयमा सरकारले उपलब्ध गराएका एक उपसचिव, एक शाखा अधिकृत, एक जना कार्यालय सहायक पनि फिर्ता गर्न गृहलाई पत्र लेखेको भण्डारी निकट स्रोतले जानकारी दिएको छ। पत्र पूर्व राष्ट्रपति भण्डारीका स्वकीय सचिव राजकुमार राईले लेखेका हुन्। पूर्व राष्ट्रपतिले आफ्नो कार्यकाल पूरा गरी सेवानिवृत्त हुनु भएपछि पूर्व राष्ट्र प्रमुखको हैसियतमा नेपाल सरकारले उपलब्ध गराउने सेवा सुविधा मध्ये सुरक्षा बाहेक आजैका मितिदेखि लागू हुने गरी कुनै पनि सेवा सुविधा नलिने निर्देशन मुताबिक यो निवेदन पेश गरेको छु। यसको कार्यान्वयन गरी सहयोग गरिदिनु हुन अनुरोध छ, राईले लेखेको पत्रमा उल्लेख छ। यससँगै सरकारले प्रदान गरेको सेवा सुविधा परित्याग गर्ने भण्डारी सम्भवतः पहिलो नेता बनेकी छन्। प्रधानमन्त्री र सभामुख भइसकेका नेताहरू सरकारी सेवा सुविधा लिएरै पार्टीको कार्यकारी भूमिकामा छन्। भण्डारीको हकमा पूर्व राष्ट्र प्रमुखको हैसियतमा दिइने सुरक्षा प्रोटोकल भने उनले चाहेर पनि त्याग्न नमिल्ने र सेना तथा प्रहरीले प्रदान गर्ने मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। भण्डारीलाई गृह मन्त्रालयले एक उपसचिव सरहका स्वकीय सचिव, कार्यालय सहयोगी समेतको लागि मासिक 1.5 लाख रुपियाँ उपलब्ध गराएको गृह मन्त्रालयले जनाएको छ। रत्नराज्य लक्ष्मी क्याम्पसका पूर्व सोभियो सभापति राजकुमार राई स्वकीय सचिवका रूपमा कार्यरत थिए, तर आजकै मितिबाट उनले सो सुविधा पाउने छैनन्। त्यस्तै पूर्व राष्ट्र प्रमुखको लागि खटिने सुरक्षाकर्मीका लागि बस्न घर भाडामा लिएको छ। भण्डारीलाई प्रोटोकलभित्र सुरक्षा भने हटाउन नमिल्ने गृह मन्त्रालयले जनाएको छ। पूर्व राष्ट्रपति भण्डारीले अरू पदाधिकारीले जस्तो गाडी सुविधा नलिएको तर 207 लिटर पेट्रोल मासिक रूपमा उपलब्ध गराइएको छ। त्यस्तै सुरक्षाकर्मीको घर भाडा सम्बन्धित घर धनीलाई नै उपलब्ध गराउने गरिएको गृहले जनाएको छ।